माननीय सदस्यहरू, अब उक्त प्रस्तावका समर्थक माननीय श्री ऋषिकेश पोखरेललाई प्रस्तावको समर्थन गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। मान्यज्यूको समय 4 मिनेट।
सभामुख महोदय, आज देश केही दिनदेखि भारी वर्षाको कारणबाट आक्रान्त छ। पहाड विशेष त तराई र मधेसमा बाढी डुबान र नदी कटानले र पहाड र चुरे क्षेत्रमा पहिरोले छेद विच्छेद बनाएको छ। मोरङ, झापा, सुनसरी, सप्तरी, सिरा लगायत कञ्चनपुरसम्म सिङ्गो मधेस तराई जलमग्न छ। 120 भन्दा बढी मान्छेहरूको मृत्यु भएको छ। 50 भन्दा बढी मान्छेहरू बेपत्ता भएका छन्। 50,000 भन्दा बढी घर परिवार विस्थापित भएर अलपत्र छन्। 1000 भन्दा बढी मान्छे घाइते र बिरामी उपचार अभावमा अलपत्र छन्। शुद्ध पानी खानाको अभावले झाडा पखाला र बिरामीको प्रकोप सुरु भएको छ। अरबौंको किसानको बाली नाली ध्वस्त भएको छ। माछा पोखरी, कुखुरा फर्म, बङ्गुर फर्महरू, गाई गोठहरू चाहिँ बगाइएका छन्। बाटो, पुल, विद्युत संरचना यातायात ठप्प छ। राजमार्ग, हुलाकी मार्ग विभिन्न ठाउँहरूमा भत्किएको छ र चाहिँ यातायात ठप्प छ। यस्तो गम्भीर परिस्थितिमा हामी सुन्दैछौँ कि सरकार राहतको निर्णय गर्यो रे, तर ती पीडितले वर्षौँ नपाउने राहतको के काम? कम्तीमा 15 दिनभित्र पीडितले त्यो राहत प्राप्त गर्ने गरी व्यवस्था गरियोस्, म सरकारसँग आग्रह गर्न चाहन्छु। हामी सुन्छौँ करोडौँ खर्च गरेर हेलिकप्टर उडाउने र सबै चाहिँ नेपालका हेलिकप्टरहरू सरकारले भाडामा लिएको छ रे। अहिलेसम्म हेलिकप्टर मार्फत बाढीग्रस्त क्षेत्रमा उद्धार गरिएको कहाँ कहाँ हो? जनताको पीडा र यो बाढी क्षेत्र सरकारको पर्यटकीय केन्द्र नबनोस्, बरु हेलिकप्टरमा गर्ने खर्च ती पीडित जनताको मलम लगाउने कुरामा प्रयोग गरियोस्। हिजो मात्र तराईमा प्रधानमन्त्री र गृहमन्त्री जहाँ गएको मैले सुने, मलाई पनि खुसी नै लाग्यो। तर म प्रधानमन्त्री र गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले देख्नुभयो तराईमा धुरीसम्म पानी, जनता कहाँ थिए? अनि तपाईँहरूले विराटनगरको एयरपोर्टमा देख्नुभयो त्यहाँ पानी जहाज। यस्तो परिस्थितिमा तराईका जनता बाढीमा डुबेर जीवनको रक्षाका लागि गुहार गुहार गरिराख्दा सरकार बिहारको चिन्ता गर्छ। यो सरकार बिहारको हो कि नेपालको हो? कोशी नदी नेपालको हो कि भारतको? भारतले सिमानामा बनाएका भौतिक संरचना र तटबन्धनहरूले नेपालमा महिनौँ जलमग्न बन्छ र हजारौँ हजार घर परिवार पीडित र विस्थापित हुन्छ। सरकार कानमा तेल हालेर बस्छ। म सरकारलाई सोध्न चाहन्छु, यसमा सरकारको दृष्टिकोण के? तराईका जनताले बुझ्ने गरी बोलिदिनुहोस्। 46 पछाडि आजसम्म 47सम्म 28 वर्षमा करिब 26वटा बजेट आए, नीति कार्यक्रम आए। 26वटा बजेट र नीति कार्यक्रम यो देश कस्तो बनाउने भन्ने नीति कार्यक्रम र बजेट नेपाली काङ्ग्रेसले पेश गर्यो। त्यसमध्ये 20वटा नीति कार्यक्रम नेपाली कङ्ग्रेसले पेश गर्यो। चुरे दोहनको योजना कसले बनायो? चुरेको जङ्गल आज कहाँ छ? खोला कटानको मुख्य स्रोत गिटी र बालुवाको उत्खनन र बिक्री वितरणको अव्यवस्थित योजना कसले बनायो? प्राकृतिक स्रोत र साधनमाथि माफियाहरूको सिन्डिकेटको योजना कसले बनायो? चुरे हुँदै बग्ने नदी